ठिक छ, हामी चाहिँ अब भेट भइहाल्यो, अब घर फर्किनुपर्छ।
पर्खिनु भन्दै थियो, अनि रातितिर कुदाउने होला।
घर म पनि। हे दिन ढलेसी सम्झिन्छ्यो रात सानो, नसोधे है मायामा जात सानो, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। हेलो गाइज, के छ गाइज नि गाइजहरू, के छ साथीहरू, हालखबर? पक्कै पनि म रमित राई उपस्थित भइसकेको छु। आज चाहिँ गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन भइसकेको छ। दिउँसोको लगभग 3 बजिसकेको छ। म चाहिँ आज घरबाट पारी जाँदैछु होइन। यता हाम्रो गाउँ देखिन्छ, गाउँ चाहिँ यही हो, सानो गाउँ, एकदम बबाल देखिन्छ गाउँ होइन। यस्तो आफ्नो गाउँ बबाल नै लाग्छ भनौँ न, आफू जन्मेको ठाउँलाई त्यस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँबाट म चाहिँ यता जाँदैछु, यता त्यो डाँडा पुग्नुपर्ने हुन्छ। अझ निर्मला चाहिँ उता दिदिङबाट आउँदै हुनुहुन्छ, सो म लिन जाँदैछु मेरो न्यू गर्लफ्रेन्ड। भए त हुन्थ्यो, अब पुरानो भइसकेको आफ्नो बुढी होइन, त्यहाँ अनि लिन जानुपर्ने, रात पनि परिसक्यो। सो म लिन जाँदै गरेको। अब उता मामा लामा थिएँ म अहिलेसम्म, किनभने त्यहाँ पूजा थियो, अब चिन्ता छ बेलुका त्यहाँ पुग्छु म। यहाँ अब निर्मला पनि लिन जानै पर्ने, उसको अलिकति के छ भने थोरै भारी छ, म एक्लै आउँदिनँ है, छिटो लिन आउनु पर्यो भन्नुहुन्छ नि त। सो त्यही हो, म जाँदैछु, गाउँले हो, के गर्नु, यस्तै हुन्छ, गाह्रो छ। तर मलाई लागिरहेछ गाउँ चाहिँ एकदम बबाल देखिरहेको जस्तो छ है, यस्तो ठाउँ भए पनि होइन। ठिक छ, हाम्रो गाउँको बाटो यस्तो छ। अब यस्तो डरलाग्दो जङ्गल छ क्या, झोरी एकदम कस्तो भनौँ, यो घना जङ्गल भनौँ न, यो एकदमै ठुलो घना जङ्गल छ, त्यही भएर पनि डराउँछन् के आइमाईहरू होइन, सरी आइमाई भन्दा पनि छोरी मान्छेहरू। अनि के थाहा अब यस्तो हो होइन, अहिले चाहिँ डराउँछन् बिहे गरिसकेपछि। बिहे गर्नुभन्दा अगाडि के चाहिँ अब जस्तै घना जङ्गल पार गरेर पनि भेट्न आउँछन् केटाकेटीहरू होइन। अनि उनीहरूलाई बिहे गर्नुभन्दा अगाडि चाहिँ के को डर हुन्छ भने छोरी मान्छेलाई बढी जस्तो चाहिँ बाबुआमाको डर हुँदो रहेछ। अनि बिहे गरिसके पछाडि चाहिँ मलाई जङ्गल ठुलो छ, घना जङ्गल, म एक्लै हिँड्दिनँ यताउता भन्छ क्या। बिहे नगरी आफ्नो बोयफ्रेन्डलाई भेट्न जाँदा त अनि केही बालै दिँदैन यस्तो घना जङ्गल, गइहाल्छ। ऐसा मेकअप सेकअप हानेर पो हिँडिहाल्छ त केटीहरू, केटाहरू पनि हिँड्छन् होइन, म पनि हिँड्थेँ। अब अहिले चाहिँ बिहे गरिसकियो, अब हरेक कुरो जिम्मेवारीले थिचेको छ। अर्को गर्लफ्रेन्ड मिलाऊ कि भन्ने कुरो नि थियो। अब बिहे गरिसक्यो भनेपछि केटीहरूले पत्याउँदैन कि, तर चान्स पायो भने छोड्नु चाहिँ हुँदैन है साथी, छोड्नु हुँदैन। सो त्यही हो होइन, गफ गफ गर्दै हामी अगाडि बढौँ। एकदम रनिङ हान्दैछु मैले। मेरो गाउँ देखिन्छ, यहाँ धुवाँ लगाइरहेछ त्यहाँ। अनि यो चाहिँ दाइहरूको घर, अनि दिदीहरूको माथि स्कुल, स्कुल पछाडि टिकारामको, त्यस पछाडि उता दिदीहरूको। हाम्रो चाहिँ यहाँ तल पर्छ हाम्रो घर। अनि यहाँबाट देखिन्छ पारी मकालु 1 होला यो साइड, हाम्रो चाहिँ सिलिचोङ 5। डेन्जर छ गाउँहरू होइन। अनि अलैँची बारी हेर्न सक्नुहुनेछ हाम्रोतिरको छ। अलैँची बारीको हालत हेर्नुहोस् है, के साह्रो बिजोग भइरहेछ। म माथि जानुपर्ने, माथि बाटो चाहिँ यही हो, यो डाँडा कट्नुपर्ने हुन्छ। बाटो चाहिँ त्यो हो। अब कहाँसम्म आइपुग्नुहुन्छ, अब अलि यता ओह्रसम्मै आइपुग्यो भने त झन् अझ मलाई सजिलो हुन्थ्यो, तर किन होइन हुन्छ नि, अब आफ्नो बुढीको माया लाग्छ, अब परसम्मै जानुपर्ने हुन्छ, उसलाई पनि गाह्रो हुन्छ। उकालो छ कि त्यहाँसम्म माथिसम्म पोखरादेखि, अनि उकालो अब त्यो उकालो पार जसमाथि देउराली आइसके पछाडि चाहिँ अलिकति ओह्रालो छ, अनि तेर्सै तेर्सो बाटो चाहिँ खासमा। अब त्यही हो, अब गाउँठाउँ यस्तै छ है। अब यो अर्ग्यानिक पुल, यताबाट चाहिँ गाईबस्तु हिँड्ने, यो चाहिँ काठले बनेको।
एक प्रकारको काठे पुल भनौँ न, बबालै छ नि होइन, यस्तो बबाल देखिन्छ। यो चाहिँ काठले बनिएको। अब बर्खामा चाहिँ एकदम ठुलो खोला हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै सानो कता छ, पानी देखिन्न, छन चाहिँ छ सानो। कति राम्रो फुल छ। मैले जिन्दगीमा हुन्छ नि त्यो यसरी फुल दिएर केटीहरूलाई प्रपोज गर्न पाएको छैन यार, छ थुक्क मेरो लाइफ। अनि त्यसमा अलि चित्त दुखिरहेछ। अब त बिहे गरिहाल्यो, त्यो कुरोहरू गर्दै गर्दा बुढीले भेट्यो भने त ढाड त मसिहाल्छ है। अनि यसरी टक्कै फुल दिएर I love you baby, के छ हामी, के छ त हाम्रो कन्डिसन, भरैतिर जाने होइन माथितिर बस, ए सरी त्यो हुन्थ्यो नि त होइन। तर त्यो चाहिँ मैले गर्न पाइनँ, किनभने गाउँले केटो हो, त्यस्तोहरू आँट पनि आएन, आँट पनि छैन। अब चान्स आयो भने चाहिँ केही छैन, अझै उमेर छ नि त, जे पनि हुन्छ है, जे पनि हुन्छ, उमेरमै गर्नुपर्छ। बल हुँदा बोकिराख्नुपर्छ, ए बल हुँदा ठोकिराख्नुपर्छ, दाँत हुँदा टोकिराख्नुपर्छ भन्छन्। त्यो कुरोहरू पनि मैले बिर्सेको छैन। कति उकालो छ, माथि त्यस्तो गाह्रो छ यार, चिसो पनि लागिरहेछ। माथि कति अग्लो छ, माथिबाट पहिरो झरेको 1-2 साल अगाडि। एकदम बाटो चाहिँ डेन्जर छ, यो टिलिक्कै छ होइन। यहाँबाट एकदम रात पर्ने नै रहेछ। लगभग 5 बज्न आँट्यो है। कति आमामा, यहाँ माथि डोजरले ठक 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 गर्दैछ। अनि त्यस्तै डाँडा मासतिर हो अब चाहिँ पुग्न लागेको। रात चाहिँ पर्छ जस्तो छ हामीलाई। अब पुग्नुपर्ने धेरै छ, गाउँ देखिन्छ हल्का एकदम। मेरो फेरि क्यामेरा एकदम ओरिजिनल हो कि, त्यही भएर अलिक क्लियर देखिएन। म चाहिँ यहाँ माथि उक्लिसकेँ, अब चाहिँ अलि बाटो राम्रो छ, अनि लगभग अब आइपुग्न आँट्यो होला। यहाँ खन्नेहरू साथीहरूको चाहिँ यहाँ क्याम्प छ, देख्न सक्नुहुनेछ। यहाँ तल म देखाउँछु। इस डोजर खन्ने यो बाटो बनाउने साथीहरूको क्याम्प यहाँ छ। पानी यहाँ यत्रो नै हुँदो रहेछ, अब कुवा सुक्न आँट्यो यार। कहाँको पानी खाएर बस्नुहुन्छ अब बिचराहरू। यहाँ पानी सुकिसक्छ कि हिउँदो लगाइसकेपछि। अनि पानीको चाहिँ यो ठाउँमा एकदम गाह्रो, नपाउने, अनि त्यही हो। तलसम्म नझारी चाहिँ पानीको अलिकति टाढो पानी छ, यता पाइन्न यो ठाउँमा। म ए आउँदैछ कोही कोहीमा।
तिमीहरू सबैजना।
नमस्कार गरिहाल।
मिलन बाउ त झन् मैले कति पर्खेको पुखमा आएर 2 घन्टा भन्दा धेरै गाडीमा आउने सबै आइसक्यो फेरि आएको।
गाडीले छोड्यो अरे ऊ, गाडीले छोडेको अरे, अनि रिसाउँदै फोन गरेको थियो अघि। बल्ल हामी भेट भयो। अब चाहिँ ठिक छ, धेरै टाइम छैन। के छ भारी?
यहाँदेखि न यहाँदेखि न
मिलन बाउले फोन गरेन दिदीकोमा,
के
ठुलो दिदीकोमा, दिपा आमाकोमा?
अनि एकछिनमा आउनु अरे रातितिर को आउँछ? ऊ फिल्डले कुदिन्छ, म हिँड्नु सक्छु?
अहिले फोन गरेको बिजी भन्छ।
रिसाइरहेको होला।
ठिक छ, हामी चाहिँ अब भेट भइहाल्यो, अब घर फर्किनुपर्छ।
पर्खिनु भन्दै थियो, अनि रातितिर कुदाउने हो नि।
घर म पनि उता मामाको घरदेखि छलेर आएको, त्यहाँ कोही छैन मान्छे। अनि त्यहाँ माथि म चाहिँ हिरो भइरहेको छु अहिले।
चोर जस्तो भइगएर
नमस्कार गर सबैजनालाई।
कति नमस्ते भन्नु सधैँ नै भनिरहेको त।
दिदीकोबाट कति बजी हिँड्यो तलदेखि, वालिङदेखि?
8 एक घन्टा नै त
माथिबाट चाहिँ 8 बजे,
8 8:30 आएर 2 घन्टाभन्दा धेरै बसेको।
पुखुवामा रात पर्यो साथी हो, हामी चाहिँ घरतिर लाग्यौँ। अब घर पुगेर कतिखेर पुगिन्छ अब। हेर लुत्ते भएको, आमामामा
आफू चाहिँ नि त।
के साह्रो लुत्ते हौ, उडाउलाई हावाले।
तपाईँ पनि त लुट्ने।
अनि अलिक मोटै देख्छ त मलाई।
म झन् एकदम
के साह्रो